Happy birthday to you. Happy birthday to you.
Cake Rupesh भन्दा राम्रो के है
म नै राम्रो खतरा बनाएको।
डोन्ट केक काट अनि खामलाई।
केकै राम्रो होला मलाई चाहिँ।
गुड मर्निङ एभ्रिवान, नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आजको दिन विशेष दिन हैन, मम्मी बाबालाई सम्झिन चाहन्छु। मलाई जन्म दिनुभयो यो संसारमा, मलाई सबै कुरा देखाउनु भयो। पहिला म आफू बन्छु, त्यसपछि म अरूलाई सेवा गर्छु। त्यस कारणले मैले आफूमा मात्रै फोकस गरिरहेको छु अहिले चाहिँ। एउटा समय आएपछि 5-10 वर्षपछि, 5 वर्ष या 10 वर्षपछि चाहिँ समाजमा केही सेवा, समाजप्रति केही सेवा गर्नेछु। यो संसारमा जन्मिसकेपछि मर्नै पर्छ, अनि संसारमा मर्नै पर्छ। त्यस कारणले गर्दा सबैलाई माया गर्नुहोस्। साथीहरू, आज झन् धेरै हिँड्नुपर्ने छ मेरो जन्मदिनमा, किनभने स्वस्थ हुनु छ, बुढो हुँदै गइयो। कोरियामा पनि त्यस्तो धेरै गाह्रो चाहिँ भएन मलाई जिन्दगानीमा, दादा भएको कारणले गर्दा, अनि खुसी छु। मलाई यो संसार देखाउने बाबा मम्मीलाई म धेरै धेरै सम्झन चाहन्छु यो मोमेन्टमा। दुःख पनि लाग्छ, एउटा समय बित्यो, यति समयसम्म आइपुग्यो, अब कति आधा समय त गइसक्यो नि भन्ने लाग्छ। ठिक छ, जो आता है अच्छे के लिए होता है, र केही उपलब्धि गर्नु छ लाइफमा भन्दै अब म चाहिँ आज यति धेरै हिँड्छु कि कुरै छोडिदिनुहोस्। हिँड्न गएँ है त साथीहरू। चरक्क घाम लागिसकेको छ, बिहानै पनि यति घाम कि कुरै छोडिदिनुहोस्। यहाँ चाहिँ अस्ति नै माछा मार्न आएको थियौँ हामीहरू, दादा र म भएर। यहाँ चाहिँ डुङ्गा देख्न सक्छ तपाईँहरू, होइन उता डुङ्गा। त्यहाँ चाहिँ मान्छेहरू माछा मार्छन्, त्यहाँबाट माछा उफ्री पनि रहेको छ यार। आज माछा मार्न आउनु पर्ला जस्तो छ। के अरूको ज्यान लिने होइन, ज्यान त लिने है चिज होइन, तर कस्तो भइयो कि कुरै छोडिदिनुहोस्। विदेशमा अब माछा मासु नै बढी जसो खाइन्छ। खासमा अरूको हत्या गर्न त मलाई पनि मन लाग्दैन, मेरो मनले मान्दैन त्यो कुराहरू, तर बनाइसकेपछि चाहिँ खान त केही लाग्दैन। अब बिस्तारै छोड्नु पर्ला भनेको छु, कुनै समय आएपछि चाहिँ छोड्नु पर्ला। यो ठाउँ छ नि साथीहरू, मलाई कम्पनीमा कोरियामा सबैभन्दा बेस्ट ठाउँ नै यही लाग्छ। किनभने म आएको कोरियामा आएदेखि यो ठाउँमा म आइरहेको हुन्छु, बेला बेलामा, हप्तामा महिनामा आइरहेको हुन्छु। अनि त्यही भएर यो साङदोङ मेरी भन्ने ठाउँ चाहिँ, दादा बस्ने ठाउँ चाहिँ मलाई लास्टै प्यारो लाग्छ। किनभने मैले आफ्नो कम्पनीहरू त धेरै चेन्ज गरेँ नि, 5वटा कम्पनी चेन्ज गरेँ, अब एउटै ठाउँमा धेरै वर्ष बसिएन, त्यही भएर त्यो त्यति माया बिर्सियो सबै ठाउँहरू, अब फरक फरक ठाउँमा जाँदाखेरि। अनि यो ठाउँ, यो बाटो मैले लास्टै हिँडेको भएर एकदम याद आउनेवाला छ। भोलि बिहान यो ठाउँ मैले छोडेँ भने, कोरिया देश छोडेँ भने पनि मेरो लागि चाहिँ बेस्ट ठाउँ नै यही हुनेछ। मेरो गाउँ, मेरो घर, बर्दियाको घर जस्तै प्यारो हुने ठाउँ हो यो चाहिँ। यस्तो जङ्गल छ कि कुरै छोडिदिनुहोस्। जङ्गलमा मस्त चिल पारामा हिँड्न पाइयो, केही जनावर आउला भन्ने डर छैन यहाँ। यो बाटोमा चाहिँ मान्छेहरू धेरै साइक्लिङ होइन, बाटोमा पनि तपाईँले फुलहरू यसरी छरिदिएर क्या फुलहरू देख्न सक्नुहुन्छ। त्यस्तै चल्न आएको म त टोक्न लाग्यो भने टोक्ला। यस्तो सानो कुकुरले पनि सातो फालिदिन्छ। क्याप्प ठोकिहाल्यो भने फेरि यता हातमा पनि सुई लगाउने, अरू ठाउँमा पनि सुई लगाउने भयो भने बर्बाद हुन्छ। जिन्दगानी दर्पण चाहिँ यस्तै चलिरहेको छ आजकल, भोलि आज भोलि छैन। साइकलहरू देख्नु पनि साथीहरू, यो साइकलमा घन्टी चाहिँ हुँदैन के। म हिँड्ने बेला दौड्ने बेला 3-4वटा भइसक्यो, आउने बेला खोक्दै आउँछन् कि।
अब छोड भन्दैनन् बाटो, खोक्दै आउँछ, हाँसो लाएर आउँछ। घन्टी राख्नु नि घन्टी, नेपालमा त घन्टी हुन्छ, यहाँको साइकलमा घन्टी हुन्छ भन्छ कि फेरि। मानिँदैन, अब काहीँ लुटिन्छ कि।
काकु, good morning.
Good morning, good morning. आऊ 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 आऊ। यति लामो मान्छे पनि हो नि के, यति ज्ञानी मान्छे पनि हो नि।
काका फोहोर हुनुभयो नि त, त्यहाँ चिसो
किन
त्यो हिँडिन् त त्यहाँ चिसो थियो।
के होइन, के होइन, यति राम्रो मान्छेले फोन गरे पनि के होइन। कहाँ जाने? जामु त जाने, खाना खाँदैछौ? भाउजू।
हजुर, यहाँ रोएर काका खोजिरहेछ। तपाईँ कति बेला जानुभएको?
8 बजी। आज लास्टै हिँड्यो नि।
कहाँ धेरै हिँड्नुभयो क्या के?
कोही दगुडेर आएँ म।
म त्यही 8:30 बजी उठ्छु, थाहा नै भएको छैन।
त्यसले किन लोको त? आऊ आऊ।
मलाई टोइलेट जानु नि मैले रोएरै भनौँ।
हो? हेलो गाइजहरू भन, काकुलाई जन्मदिनको शुभकामना दिन्न। काकु बुलो हुन लागिसक्यो त अनि। तिमी भर्खर कि छौ, काकु बुलो भइसक्यो। छोरोसँग गफ लगाएर बसिरहेको साथीहरू, एकछिनमा अब नास्ता खाइन्छ होइन, त्यसपछि खाना खाइन्छ। दादा पनि आउनुहुन्छ एकछिनपछि 12 बजीतिर। काकु भन्यो नि काकु, रिचाइल आउन्न त अनि। काकु भन्यो भने काकु।
बाबाले अस्तिदेखि खिर खान मन लाग्यो हुनुहुन्थ्यो है, खिर खामै आज खिर बनाउने।
के पाक्यो भाउजू?
हजुर, सोयाबिन र आलु
मुर्गी? भिआइपी खाना।
भिआइपी खाना।
साँझ झन् भिआइपी के हुनेवाला छ अरे भाउजू?
कति के अरे साङ्गेप्साल
सामगेक साल। किन लोएछ नि त, कोही छैन मैले लोको। अब हामी खाना खान्छौँ त नि, खाना खान्छौँ। कति कुटी हुने क्या डल्लु, मायाको डल्लु, यो मायाको डल्लु हो नि त नि। साथीहरू खानासाना खाइसकेँ मैले चिलपारामा। अब चाहिँ नेटफ्लिक्समा एउटा मुभी हेर्छु। दादाले ल्याइदिनु भएको मलाई चक्लेट, टफी, कोक। के हो दादा, किन ल्याउनु भयो धेरै? कोक छ, किम्ची, चक्लेट। हुन त चक्लेट म त्यति मन पराउँदिनँ साथीहरू, चक्लेट खाएपछि सुगर लाग्छ। दादाजी के चाहिँ गोबरी गोबरी उठेछ त अनि उल्टै
उठ्यो, बा आउने त थाहा पाउँछ त,
कति हेऱ्यो तान्यो तान्यो
बा आउँछ थाहा पाउँछ।
ज्ञानी बच नुनु गला ल ओको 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 यतै बजी बस्ने, यतै यतै गरी बस्ने भने के हो?
भन्दै काकालाई
दाइले यहाँ बर्थडेको गिफ्ट यहाँ खतरा ल्याइदिनु भएछ। के हो के हो, केक हो यो?
आजलाई एकछिन केक भाँचिदिउँ न भनेर के
स्पेसल
यो म खाएकै थिएन त, नयाँ आइटम हो त यो त। केबाट बनाउनु भयो?
खाइ हेर न।
भुजाबाट?
नै बनाएन किन?
बना होइन।
ए किनेर ल्याउनु भएको। आज चाहिँ बर्थडे स्पेसल के छ भने मिठो मिठो खानेकुरा छ, चिलपारमा खाइरहेको छु साथीहरू। दादाकोमा गएपछि यति फाइदा हुन्छ। हामी खाँदैछौँ यो फल चाहिँ मिठो हुँदो रहेछ साथीहरू।
नेपालमा चाहिँ दाउरा खोज्दै हुनुहुन्छ दाइले फेरि भन न।
भाउजूले यो खाइसकेपछि चाहिँ मिठो हुन्छ भने चाहिँ मैले खाएको।
सुन न, सुनेन हौ, नेपालमा चाहिँ दाउरा खोज्दै हुनुहुन्छ दाइले।
दाइले यहाँ दाउरा यहाँ के गर्ने आज? आगो बाल्ने हो कता?
आज नेपालको झल्को आयो, त्यही भएर नेपालमा दाउरा खोज्दै हिँड्थ्यौँ नि त, त्यसै झल्को आयो।
ए यो फल मिठो हुँदो रहेछ, गुलियो गुलियो चुकिलो चुकिलो टाइपको। अब घर अगाडि नै रहेछ, बाबुजीले सब टिपेर खाएर भ्याइसक्नु भयो
होइन मारे।
होइन? साँच्चै हो? खुब तपाईँले त मलाई खान सिकाउनु भयो त अनि।
त्यो त आज सिकायो नि, मिठो लाग्यो किन तपाईँलाई?
मिठो छ यो।
देखाउनु फेरि।
खुपाङमा कतिमा पर्छ अरे खानु? खुपाङमा कति रुपियाँ पर्छ अरे यसलाई?
20,000।
20,000 रुपियाँ पर्छ। यहीँ चाहिँ अब अगाडि नै छ, घर अगाडि नै, जति खायो भने भयो। तर यो साउको हो, साउले थाहा पायो भने मार्छ।
मार्दैन साउले त्यसै।
मार्दैन? यो पनि खान मिल्छ होला। यहाँ के लगाएको त?
आलु
आलु, आलु पनि खान मिल्यो।
उखालौँ न त, पोलेर खाम्ला।
उकालो उकालो जिन्दगानी दर्पण छैन।
जिन्दगानीमा
तपाईँ चिलबार घुम्नु छोरो रुवा कि?
थाहा छ क्या, मेरो मनलाई थाहा हुन्छ।
ए मलाई बाबुजीले नास्ता ल्याइसक्नु भएको छ। केबाट बनाउनु बाबुजी यो?
सिल्ला के अरे रोटी कि रोटीमा दुध हालेर, रोटी भन्नाले त्यो बेलेर कि
कसरी बन्छ यो आइटम?
पहिला पिठो मिच्ने,
पिठो हालेर।
मैले त फर्स्टचोटि खाइरहेको छु त्यस्तो खालको त।
बेल्ने, खानु खाइरहँदा मिठो हुन्छ।
खाएन मैले त यो दादा।
मैले नि नेपालमा खाएको, यिनीहरूले बनाएर यहीँ कोरियामै खाएको क्या फर्स्ट टाइम।
के पिठो मुछ्ने अनि के गर्ने?
फर्स्ट टाइम खानु। रोटी बेल्ने हो कि नै, रोटी बनाउँदा चाहिँ अनि त्यो टुक्रा टुक्रा त्यो दुधमा हालेर पकाउने के।
के हामीले सानोमा खान्थ्यौँ नि होइन?
त्यो त रोटी
हामीले
रोटीमा
पकाउने हो,
सानोमा दुधमा हालेर त्यो डुब त्यो गरेर
रोटीले खानुहुन्थ्यो, तर यो
तर यो रोटीलाई होइन, पिठोले मात्र हो।
बेलेको पिठो के रोटी।
ए रोटी बनाएर त्यो त्यसै फुल्ल्यो भने खाने।
हामीले त रोटी नै हाल्थ्यौँ।
चिनी अलिक कम भएछ, तर ठिकै छ, आज गुलियो धेरै खानु।
गजब मिठो लाग्यो मलाई त साथीहरू। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ यस्तो परिकार। त्यसको लागि चाहिँ कमेन्ट गर्नुहोस्, को कोलाई सिक्न मन लाग्छ भाउजूले यहाँबाट ट्याक्क भनिदिनुहुन्छ। अहिले 8 बजिरहेको छ। दादाले चाहिँ के गर्नु त्यस्तो काम दादा?
तैँले अनि घर बसेर त्यो पल्टमा बसेर डिफ्रिजमा बसेर यहाँ।
अब यो निकालेकै छैन, कसरी गर्ने त अनि? तर यो तातो पानी हालेर पटपट निस्किन्छ क्या, तातो पानीमा गराएर।
खै यो तताइदिएको के अरे, अब गल्छ कि
अब यो कसरी खाने त्यस्तो? बर्बाद भयो साथीहरू। अब यही गराउनको लागि हामीले 1 घन्टा जति कुर्नु पर्यो, उमाल्नु पर्ने भयो क्या। आज सामग्यपसाल खाने भन्ने प्लान थियो, दादाले लिएर आउनुभएको बर्थडे पार्टी भनेर।
म भन्छु त भनेको थिएँ यार।
साथीहरू के समस्या भयो भने यो फ्रिजमा राखेको कारणले गर्दा यो जमेको छ क्या मासु। अब यसलाई चाहिँ आगो बालेर यसको चाहिँ आइस निकाल्दै गरेको अवस्था छ। बेकार भयो। दादा ड्युटीमा हुनुहुन्थ्यो, थाहा पाउनु भएन त, मैले निकाल्नु पर्ने फ्रिजबाट, मैले पनि थाहा पाएन, बिर्सेँ। अब यो यसलाई पहिला यसको त्यो हटाएर छुट्याएर अनि पोलेर खान्छु, नत्र यस्तो त पाक्दैन नि त मासु। जाडो जाडो मौसम भइरहेको छ। दादा भित्र के तयारी गर्दै हुनुहुन्छ? खिम्चीको तयारी गर्दै हुनुहुन्छ, अरू अरू चिजको तयारी। मासु।
ए
अरे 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 के आएको यो त नि?
केक त्यसलाई अगाडि सारेर त्यता राख्नु पर्ने कि
के
के आएछ त नि? खतरा खालको।
बुढो बोक्ला आमा
खाउन त अनि तिमीलाई
खै त
वाह, मेरो नाम पनि छ यहाँ। कसरी भयो त यो सब सम्भव? नाम लेखिदिन्थेन त
लेखिदियो।
हो र? हेर्नु त साथीहरू,
उताकोमा जाऊ न, उताकोमा त्यहाँ तार छ त, त्यही भएर त त्यस्तो भयो।
खतरा केक पनि के को यस्तो दामी।
नलगाऊ के त्यहाँ त्यो।
त्यो हामीले खानेमा साग र त्यो गेडागुडी मात्र थियो क्या।
दादा कसले लेखिदियो दादा यो?
त्यो सबै लेखेको हुन्छ नि त,
तिमी लेखिदिएको हो
हँ,
हेरेको थिएँ।
केकमा बेच्नेले लेखिदिएको नि,
लेखिदिन्थेन त, केही लेख्दैन भन्थ्यो त अनि मेरो भाइको भनेर हो।
भनेको मैले लेख भन्नु। ए त्यसलाई खाना बसाउनु न पहिला,
डर लाग्यो, डढिछ, खाम खाम।
कति
अब ह्याप्पी बर्थडे गर्नुपर्छ।
यो
राम्रो पनि केक रुपेश भन्दा राम्रो के
म भन्दैन राम्रो,
के
डढ्छ कि यो पहिला
खतरा बनाएको छ,
कोकोनटको धुलो,
केक काटौँ अनि खामला।
केकै राम्रो लाग्यो मलाई चाहिँ।
कोकोनटको धुलो टाइपको के हुन्छ है,
बुढोले छान्नु भयो नि त।
खतरा सानो। छोली के खान्छौ?
के खान्छ
साथीहरू आज बहुत रमाइलो भइरहेको छ होइन?
के खानु लाग्छ?
जिन्दगानी दर्पण छाया, आज छ भोलि छैन होइन?
आज छ भोलि छैन, यसरी नै चलिरह जिन्दगी होइन।
जिन्दगी यस्तै चलिरहेको।
यस्तै छ जिन्दगानी। पहिला केक काटौँ के बुढो,
ल के काट्छौँ अब हामीहरू?
अब केक काट्ने प्रोग्राम गरौँ।
किन यो बन्द?
हेर टाइम नआउँछ बाबुको भर लानु मलाई।
ल ल ल ल ल ल ल।
Happy birthday to you, happy birthday to you, happy birthday to you,
Happy
to you, to you. जन्मदिनको धेरै धेरै शुभकामना।
जन्मदिनको धेरै धेरै
धेरै धेरै धन्यवाद
असल मान्छे बन्नु।
शुभकामना हाम्रो प्यारो मान्छे, हाम्रो प्यारो भाइ, धेरै आशीर्वाद देउता आशीर्वाद।
दादालाई, यस्तो व्यवस्था गर्नुभयो। म त धेरै ह्याप्पी, सोचेको थिएन कहाँ पोलियो भन्ने कुरा थाहा भएन।
जन्मदिनको धेरै धेरै शुभकामना बाबु, सधैँ हाँसी खुसी निरोगी हुनु, मनले आँटेका
पोलियो नि।
खुसी हुनु, अहिले त्यता नहेर्नु, आशीर्वाद लिनु।
ताकेका हरेक कुराहरू पुरा हुन्।
धन्यवाद छ सबैजनालाई, यस्तो अवसर बनाइदिनु भयो दादालाई धेरै धेरै। मलाई दादा भाउजूलाई एकदमै धन्यवाद।
अर्को वर्ष परिवारसँग फेरि पनि जन्मदिन मनाउन पाइयोस् सबैजना
सधैँ यसरी मनाइराख्न पाऊँ भन्ने आशा गर्छु र
बुढो त्यो बन्द गर्नु कि यो डढ्यो।
मिलेर।
मलाई एकदमै खुसी लागिरहेको छ जन्मदिनमा।
त्यो यहाँ सब काल्दै म हेर्नु न।
अब केक काट्नुहोस् बाबु, मिठो छ, खानुपर्छ।
अब काटौँ है त केक।
ल केक, ल चक्कु।
खै त चक्कु?
जे खानु त्यही फुरफुर गर्नुभयो।
के दिदी?
जे खानु त्यही फुरफुर गर्नु।
दिलाई फेरि cake.
Happy birthday you, happy birthday to you.
Happy birthday to you, happy birthday to you, Happy
बुढो तपाईँ जानु त उता।
म birthday Rupesh बाबु,
birthday to you Rupesh, जन्मदिन जन्मदिन आज
देखिनु पर्यो त तपाईँ पनि।
जन्मदिनको धेरै धेरै
धेरै धेरै
मैले खुवाउनु पऱ्यो दादा।
ठुलो खालको लानु भयो
शुभकामना।
शुभकामना।
ल जन्मदिनको धेरै धेरै शुभकामना, मस्त जिन्दगी होस्।
ठुलो खालको ल म पनि खुवाइदिन्छु।
जिन्दगानी दर्पण छाया बाबु।
जिन्दगी आज पनि छ भोलि पनि छ।
जिन्दगानी दर्पण होइन, यस्तै गरेर
भोलि पनि छ।
जन्मदिनमा त सही भन्नु।
यसै गरी सधैँ रमाइलो गर्न पाइयोस् दाइ भाइ।
मैले भक्कै मन बस्छ।
यो कसले ठेट बनायो?
कान्छी जाऊ त्यसले।
ए बाबुले हो कि है, जिन्दगानी दर्पण छाया भन्नु।
ल जाऊ।
आज छ भोलि छैन।
आज पनि छ भोलि पनि छ, सधैँ सधैँ रहिरहोस् भन्छु भने मैले मुख निकालेँ।
कसले टेन्ट बनायो? पोलियो दादा सब बर्बाद भयो।
कसले हो? हो त नि,
यस्तो राम्रो पोइन्ट पोलिस भाउजूतिर फालेर बिचरा
ल भइसक्यो अब। अनि
म त्यो त हाल्नु भयो त म
भाउजू भएन।
उता उता लोट्ने हो कि अनि
ल केक काट्नु बाबु,
ल
नि अनि ल
तपाईँलाई खुवाइदिन्छु म।
तिमीले काटेर खुवाए पनि हुन्छ।
कस्तो रहेछ त बाबु टेस्ट?
टेस्ट मिठो छ।
ए मिठो छ।
कोकोनट टाइपको जस्तो लाग्यो मलाई।
यो काट्नु
स्मेल है।
केकको स्वाद बेसै मिठो होला जस्तो छ कि केक हेर्दै है,
यसको हात गाह्रो भयो, यसैले काट्न लाग्छ छोरी।
हजुर
रुपेशकै लागि बनेको जस्तो केक के।
ह्याप्पी बर्थडे बाबु, सधैँ सुखी हुनु, सधैँ के भन्न अरू आउँदैन।
मस्त हुनु, स्वस्थ मस्त व्यस्त।
मस्त हुनु, स्वस्थ हुनु, व्यस्त हुनु। Thank you.
गम्माइट
ल
ल मैले खुवाइदिन्छु त।
ल
छोरी के खुवाइदिउ त काकालाई भन्दा मैले गेम मार्ने
जन्मदिनको धेरै धेरै शुभकामना बाबु तिमीलाई, स्वस्थ व्यस्त मस्त रहन्, अर्को वर्ष परिवारसँगै फेरि फेरि मनाउन पाइयोस् फ्यामिली सहित।
बच्चा पनि होइन, बच्चा सहित।
त भन्न लाग्थ्यो, म त अलि सकिनँ।
धेरै धेरै ज्ञानी छौ, अझै ज्ञानी हुनु।
मैले भन्थेँ भएर भाउजूले मुखमा आइसकेको थियो भनेर।
ए हामी खायौँ क्या छोरीलाई।
जिन्दगानी दर्पण छ, यसै गरी सँगै बसिराख्न पाऊँ।
नानी खै, नानीले पनि खुवाउने, नानीलाई खाने।
बाबा केक खुवाइदेऊ काकालाई केक।
आफैले खानु खोज्छ,
त्यही भएर जो होता है यता साथीहरू यता सुन्नुहोस् है त, जो होता है अच्छे के लिए होता है।
काट्दो रहेछ है। देउरे भयो बाबा खै छाड्नु यति बेला।
मलाई यो चोट लाग्थेन भने आजको दिनमा म यहाँ आउँथेन होला।
बर्थडे मनाउन पाइन्थेन।
आजको दिनमा म आएँ र अनि जन्मदिन मनाएँ। त्यही भएर जे
दाजु के खानु
Happy
भइरहेको छ नि साथीहरू,
बाबा?
birthday
काका ये
हात दिँदै दिँदैन, अझ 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 खुट्टा दिनु।
अर्को वर्ष मलाई भाइ बहिनी चाहिन्छ भनिदेऊ।
होइन ल भयो छोरी मैले खुवाएँ।
बाबु ए
त्यस्तो गरी लास्टै सफा
ल सुशील खाऊ अब,
खानु केक।
ल मलाई केक दिइदेऊ त, म त खाइनँ।
सफा भन्ने केले त यसले त एकदम
खाऊ न खाऊ, काट्दै खाँदै गरेको।
ल खाम, मजाले खाम, मजाले खाम।
ए काट्दै हाम्रो सबै दाइ मजाले केक लभरहरूले मजाले खाने।
पुस्ने कुरा छ र यो पुस्ने कुरा बाबु राम्रो हो।
अँ केही पनि भएन त।
दिदी तपाईँले खानु कि यति त चाख्नु दिदी।
यति चाख न।
यसले के हात फोहोरो भएर यस्तो उचाल्छ।
थोरै खानु।
छोरीलाई कोक चाहियो, छोरी कोक चाहियो।
अब यस्तो थाहा पनि भइसक्यो नि, उसले खाएपछि मलाई पनि चाहियो। अब त कहाँ कि आफूले पनि खानु भएन।
तोल तोल।
साथीहरू यहाँ पोलियो
यी राम्रोसँग पोलियो त के
हो त,
होइन रहेछ।
यहाँ पनि पोलियो साथीहरू।
पानी पनि पोल्यो मेरो।
पानी यहाँ बिहाल चाहिँ पुवाल पऱ्यो हेर्नु। त्यही भएर जिन्दगानीमा धेरै कुराहरू हुन्छ, नआत्तिनु होला तपाईँहरू बर्थडे मनाउने बेला क्या। धेरै त्यो छिरछिर गर्ने यही हो, छिरछिरले गर्दाखेरि बिग्रेको। यस्तै छ, हामी खाइरहेका छौँ। शीतलो जाडो छैन, जाडोमा तातो तातो बियर खाँदैछौँ हामीहरू।
मस्त छ नि।
हामी रक्सी खाने भए के हुँदो है, भाउजूले पिट्नु हुँदो होइन? पिट्नु।
म पनि बसेर खाइदिन्थेँ भनौँ न। म मासु रहेछ लासहरू भनेर होइन,
पेट लास्टै टन्न भइसकेको अवस्था छ, उठ्न लागेका छौँ।
बत्तीहरू बल्ने गार्डन जस्तो मिडनको कुनातिर।
छोरीलाई लगेर जान्छु अब म। के देखाएको?
ओहो यसको त कपडा माथि सरु के चिसो छ।
गुड नाइट भनिदिनु नि त अनि।
Good night.
by गर्दो।
ल भाउजू गुड नाइट।
गुड नाइट बाबु।
भलकलाई के गर्नु अरे?
के गर्नु अरे?
Like follow.
like Comment सब्सक्राइब गर्नुहोस्।
जिन्दगानी दर्पण छ यहाँ, जिन्दगानी दर्पण छ यहाँ,
आज छ भोलि छैन।
जिन्दगानी दर्पण छाया।
आज त भोलि भोलि पनि त मस्त इन्जोय गर्ने हो।
जिन्दगानी दर्पण छ यहाँ, आज छ भोलि छैन।
हामी गयौँ ल, धन्यवाद।
भलकलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।